नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म सरोज कोइराला। समसामयिक विषयमा आधारित रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा आधारित रही यो कार्यक्रम हरेक दिन बिहान 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्जमा पनि सुन्न सकिन्छ। त्यसैगरी avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा समेत यो कार्यक्रम हेर्न, सुन्न र पढ्न समेत सकिन्छ। आजको श्रृङ्खलामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। संसद विपक्षी दलहरूले अवरोध गरिरहेका छन्, यो अगाडि बढ्न सकेको छैन। भिजिट भिसा प्रकरणको विषयलाई उठाएर विपक्षी दलहरूले जसरी केही समयदेखि संसद अवरोध गर्दै आएका छन्, अलिकति सुरुवातमा अलिकति कडा देखिएका विपक्षी दलहरू अहिले अलिकति नरम जस्तो अथवा अलिकति यसमा मिलेर जान सकिने सम्भावना रहेको पनि स्पष्ट सङ्केतहरू देखिँदै आएका छन्। यद्यपि संसद खुल्न सकेको छैन, संसद चल्न सकेको छैन र यसले आफ्नो काम कारबाही, आफ्नो प्रक्रियालाई अगाडि बढाउन सकेको छैन। अब के हुन्छ, कसरी अगाडि बढ्छ र आगामी दिनमा नेपालको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्छ, संसदको यो सन्दर्भसँगै राजनीतिक विशेष वस्तु र अन्य राष्ट्रिय सन्दर्भहरूमा पनि हामी कुराकानी गर्छौँ। र आज कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री, प्रतिनिधि सभा सदस्य जीवन परियार। नमस्कार,
नमस्कार, हस्, धन्यवाद छ।
यहाँलाई स्वागत छ। यो भिजिट भिसा प्रकरणमा विपक्षी दलहरूले जुन माग राख्दै अब एक त गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने र छानबिन गर्नुपर्ने समिति बनाएर भन्ने जुन माग राखेर अवरोध गर्दै आए, सत्ताधारी दलहरू टस न मसको अवस्थामा छन्। यो के विपक्षीलाई गलाउने नै नीति लिनुभयो?
अब यति लोकप्रिय कार्यक्रम मार्फत मैले आम जनतालाई, आम नागरिकलाई मैले सुसूचित गर्ने एउटा मौका दिनुभयो। म पहिलो सर्वप्रथम यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मुख्य कुरा के हो भने गत जेठ 13 गतेबाट यो संसद अवरुद्ध भइरहेको अवस्था छ। विभिन्न ढङ्गका वार्ता छलफलहरू नचलेका होइनन्, चलिरहेका पनि छन् र आज हामी 28 गते छलफलमा छौँ। 26 गतेसम्म पनि संसद चल्ने चल्ने भन्ने अवस्थामा पनि थियो। यहाँहरू सबैलाई जानकारी भएकै कुरा हो र मलाई लाग्छ आजको संसद चल्छ भन्ने लाग्छ मलाई, होइन? यो परिस्थितिमा कसरी पुग्यौँ, किन पुग्यौँ भन्ने बारेमा चाहिँ एउटा खालको विचारहरू विभिन्न ढङ्गबाट आउने गरेका छन् र यति बेला विपक्षमा रहेका राजनीतिक दलहरूले जसरी गृहमन्त्रीको राजीनामा माग्नुभयो, जसरी तपाईँको चाहिँ छानबिन समितिका कुरा उठाइरहनु भएको छ, यो विषयमा एजेन्डा यही नै उपयुक्त थियो कि थिएन भन्ने बारेमा अहिले विपक्षमा रहेका राजनीतिक दलहरूले, मान्य सांसदहरूले यसबारेमा धेरै कुरा सोचेको जस्तो लागेको छ मलाई।
त्यसको आधार
म उहाँलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु, होइन? एउटा जिम्मेवार राजनीतिक दलले यो विषयमा गृहमन्त्रीको राजीनामा उपयुक्त हो कि होइन अथवा अन्य छानबिन समिति उपयुक्त हो कि होइन भन्ने बारेमा धेरै कोणबाट उहाँहरूले चाहिँ यसलाई मन्थन गरेर र उहाँहरू चाहिँ यो चाहिँ राजीनामा प्रकरण पनि उपयुक्त रहेनछ र छानबिनको सन्दर्भमा पनि एउटा अधिकार प्राप्त संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको ठाउँमा अर्को के छानबिन गर्ने भन्ने बारेमा पनि दुविधा छ। त्यस कारणले गर्दा यसलाई व्यवस्थित गर्ने कुरा, यदि भिजिट भिसामा भएको अनियमितता छ भने त्यसलाई कसरी चाहिँ त्यो कुरा रोक्ने अथवा त्यसलाई भएकालाई कारवाही कसरी गर्ने भन्ने कुरा अर्को पाटो हुनसक्छ। अनि यो विषयलाई चाहिँ हामीले चाहिँ आवश्यकता थिएन, एउटा बरु के भएको त्यसको बारेमा भनेर सरकारले त्यसको संसदमा जवाफ दिने कुरा, सम्माननीय तपाईँको चाहिँ के अरे प्रधानमन्त्रीले जवाफ दिने कुरा अथवा गृहमन्त्रीले जवाफ दिने कुरा, यो कुरा नै उपयुक्त बाटो थियो। यदि चित्त बुझेन भने त्यसपछिका कदमहरू त भोलि चाल्नलाई त कसैलाई पनि।
विपक्षी दलहरू हामीले राखेको माग चाहिँ खासै ठिक रहेन रहेछ भन्ने अवस्थामा पुग्या हुन्। तपाईँको भनाइ त्यही नै रह्यो।
अब मलाई के लाग्छ भने उहाँहरूले जो राजीनामा प्रकरणमा उहाँहरूले राजीनामा मागिरहनु भएको थियो नि गृहमन्त्रीको, अहिले तपाईँले सुनिरहनु भएको छ, अहिले राजीनामा त उहाँहरूको एजेन्डा छैन।
होइन
अलिक लचक भएको देखिन्छ थोरै तिना।
छैन। यो कुरा त प्रष्टै कुरा हो, आज नै भोलि थाहा हुँदैछ उहाँले राजीनामा माग्न छोडिसक्नु भएको छ। र छानबिनकै सन्दर्भमा पनि के छानबिन गर्ने, अख्तियार दुरुपयोग गर्यो भनेर छानबिन गर्ने हो कि अथवा हाम्रो क्षेत्राधिकार के हुने हो संसदको, अथवा उच्चस्तरीय संयन्त्रको कुरा आइरहेको छ, न्यायिक छानबिनको कुरा आइरहेको छ भने यस्ता विषयमा अख्तियारले छानबिन गरिरहेको प्रकरणमा एउटा गृह मन्त्रालयको मातहतको एउटा कर्मचारी, सहसचिव लेभलको कर्मचारीमाथि जुन खालको चाहिँ अख्तियार छानबिन सुरु गरेको छ त्यसमाथि अर्को नयाँ छानबिन समिति आवश्यक छ कि छैन भन्ने बारेमा एउटा सैद्धान्तिक रूपमा नै हामी क्लियर हुनुपर्छ। यो त भोलि जो पनि पर्न सक्छ, सरकारमा त भोलि जो पनि हुनसक्छ। आज गृहमन्त्रीका बारेमा प्रश्न उठाउने, भोलि अर्को कुनै मन्त्रालयको अर्को अमुक कर्मचारीले तपाईँको चाहिँ कमजोरी गर्न सक्छ, होइन? त्यसबारेमा के गर्ने भन्ने बारेमा राज्य संयन्त्रमा हामी बसेका, हिजो हामी पनि त्यो राज्य संयन्त्रमा बसेर काम गरेका विपक्षी दलहरू छौँ। त्यस कारणले गर्दा विपक्षी दलहरूले यसको बारेमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
उहाँहरूले यहाँले भने जस्तै अलिकति लचक भइसक्नु भयो अथवा पुनर्विचार गरेको अवस्था हो भने त संसद त चल्न सक्थ्यो होला, तर निरन्तर उहाँहरू चाहिँ अवरुद्ध चाहिँ गर्दै आउनु भएको छ।
अब होइन, मैले आज हामी 28 गते छौँ, 26 गतेसम्म एउटा खालको लगभग मोटामोटी हामी एक डेढ दिन टाइम दिनु पऱ्यो हामीलाई। हामी विपक्षमा रहेका दलहरूको एउटै धारणा बनाउँछौँ भन्नुभएको कारणले गर्दा हामी सत्ता पक्षले पनि जबरजस्ती सदन चलाउने कुरा उपयुक्त हुँदैन भनेर हामीले त्यसलाई कम्प्रोमाइज गरेका छौँ।
भनेको अब विपक्षी दलहरू एउटै धारणाका साथ आउने भए।
अब मलाई के लाग्छ भने, होइन, मलाई के लाग्छ भने आज जुन संसद 1 बजे सुरु हुने भनेको छ त्यति बेलासम्म विपक्षीहरूको एउटै खालको धारणा आउन सक्ने सम्भावना म देख्छु। यदि त्यसो भएन भने पनि अब किनभने तपाईँलाई थाहा छ 15 गते हामीले बजेट प्रस्तुत गऱ्यौँ, संसदमा बजेटका बारेमा कुनै छलफल हुन पाएको छैन, जनताका विभिन्न किसिमका सरोकारका विषयहरू छन्। त्यसैले यी सबै विषयहरूका बारेमा एउटा बर्खा लागेको समय छ, होइन? अब तपाईँको चाहिँ सरकारका तयारीका कुराहरू होलान्, यी सबै कुराहरूका बारेमा चाहिँ हामीले ऐन पास गर्नुपर्ने कुराहरू छन्। कतिपय ऐनहरू पाइपलाइनमा बसिरहेका छन्, प्रतिवेदनहरू पाइपलाइनमा बसेका छन्, यी सम्पूर्ण कामहरू अवरुद्ध भएको अवस्था छ। त्यस कारणले गर्दा संसद सुचारू गर्नुपर्ने आवश्यकताका कारणले गर्दा पनि मलाई लाग्छ आज सदन अगाडि बढ्छ।
तर यसले एउटा कुरा चाहिँ स्थापित गर्यो होइन, कर्मचारी तन्त्रले या कर्मचारीले आरोप लगाउने बित्तिकै मन्त्रीहरूले राजीनामा चाहिँ दिन पर्दैन भन्ने एउटा कुरा चाहिँ स्थापित भयो। यो आगामी दिनमा पनि यो उदाहरण बन्ला नि।
अब एउटा कुरा होइन, म यहाँलाई के निवेदन गरौँ भने के योभन्दा पहिला कुनै नेताहरूलाई आरोप लागेको छैन र? नेताहरू चाहिँ के तपाईँको चाहिँ अख्तियारको फन्दामा पर्नु भएको छैन र? नेताहरू चाहिँ के तपाईँकोले उन्मुक्ति पाउनु भएको छ र? यी धेरै उदाहरणहरू छन् नि तपाईँ हामीसँग। म त के भन्छु भने जो मान्छेलाई आरोप लागेको छ, जो मान्छेमाथि अनुसन्धान भएको छ, त्यसको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्ने हामीले मान्यता राख्नुपर्छ। हाम्रो ऐन कानुनले पनि त्यही प्रबन्ध गरेको छ। त्यसकारण नेपालको संविधान, कानुन, नीति नियमभन्दा त तपाईँ हामी कोही पनि माथि छैनौँ नि। सबैलाई समान किसिमको व्यवहार हुनुपर्छ, सबैलाई समान ढङ्गले चाहिँ तपाईँको चाहिँ छानबिन सुरु गर्नुपर्छ भन्ने कुरामा त कोही दुई मत छैन नि। त्यसको बारेमा त सत्ता पक्ष प्रतिपक्ष हामीले त कहिले पनि भनेका छैनौँ। त्यस कारणले गर्दा कर्मचारीले आरोप लायो या कुनै पनि एउटा व्यक्तिले आरोप लायो, एउटा मिडियाले आरोप लायो, एउटा कुनै राजनीतिक दलको नेताले आरोप लायो, होइन, यसरी आरोप त लाउने गरेका छन्, सार्वजनिक भाषणमा आरोप लगाएका छन्, सुन्नु भएको छ तपाईँ हामीले। त्यस कारणले व्यक्तिले आरोप लाउँदैमा ठुलो कुरा हुने कुरा होइन।
तर यहाँ त त्यस्ता कर्मचारीले आरोप लगाए अथवा त्यो सूचना दिए भनौँ न, जो माथि चाहिँ भ्रष्टाचारको मुद्दा लाग्यो अथवा उनले चाहिँ त्यहाँ चाहिँ भ्रष्टाचार गरेको देखियो र उनीमाथि प्रक्रिया सुरु भएको छ, त्यस्ता कर्मचारीले लगाएको आरोपको त केही अर्थ हुन्छ होला नि त। कसैले चाहिँ भाषण गर्दाखेरि या कुनै सन्दर्भमा बोल्दाखेरि या भन्दाखेरि लगाएको आरोपभन्दा यो आरोपको त अलिकति केही अर्थ त होला।
अब एउटा कुरा म यस विषयमा भित्र प्रवेश गर्न म चाहदिनँ, तपाईँ हामी त्यो ठाउँमा छैनौँ अहिले। सम्बन्धित निकाय, अनुसन्धान गर्ने सम्बन्धित निकायले ती सूचनाहरूलाई कसरी लिने, कसरी भेरिफाई गर्ने, भएको सत्य तथ्य के हो होइन भन्ने बारेमा चाहिँ यसको सम्पूर्ण डिटेल रूपमा चाहिँ अध्ययन गर्ने निकायले नै यसका बारेमा चाहिँ कुन तहसम्म यसको अनुसन्धानको चाहिँ क्षेत्र अगाडि बढ्छ भन्ने बारेमा उहाँले नै तय गर्ने विषय हो।
तपाईँ हामीले यस विषयमा अनुमान गरेर छलफल गर्दाखेरि त्यति सान्दर्भिक नहोला भन्ने लाग्छ मलाई।
जस्तो अब यहाँहरूले उजुरी परेको छैन, मुद्दा दर्ता भएको छैन भनेर एउटा कानुनको प्रावधानलाई टेकेर यहाँहरूले व्याख्या विश्लेषण गरिरहनु भएको छ। यहाँले भने जस्तै कानुनभन्दा माथि कोही पनि छैन, तर कानुनभन्दा माथि एउटा नैतिकता त छ नि त। नैतिकताको आधारमा राजीनामा दिएका उदाहरण पनि हामी कहाँ धेरै छन् फेरि।
हजुर, अब एउटा कुरा म हजुरलाई निवेदन गरौँ, विगतमा जति पनि यस्ता घटनाक्रम हुन्छ सामान्यतया विगतमा चाहिँ एउटा नैतिकताको प्रश्न थियो। मलाई सम्झना छ, धेरै सायद पञ्चायत कालमै हुनुपर्छ, दशरथ रङ्गशालामा एउटा ठुलो भागदौड हुँदाखेरि केही मान्छेहरू मरेर तत्कालीन मन्त्रीले राजीनामा गर्नुभयो भन्ने हामीले सुनेका थियौँ, होइन। अहिले त कस्तो भइदियो भने पछिल्लो दिनको कुरा गर्छु, विगत 15-20 वर्षदेखि यति धेरै तपाईँको चाहिँ सञ्चारको विकास भएको छ, होइन, हरेक कुरा पारदर्शी हुँदैछ, हरेक कुरा सिस्टमबाट काम हुँदैछ, होइन। अब अहिले त कस्तो भइदियो भने कुनै पनि मन्त्रालयको मातहतमा विभिन्न किसिमका घटनाहरू घट्ने गरेका छन्, हेर्नुहोस्, होइन। उदाहरणका लागि म भन्न चाहन्छु, जातीय विभेद र छुवाछुतका नाममा धेरै मान्छेको हत्या भएको छ, अनि गृहमन्त्रीले जिम्मा लिनुपर्छ कि पर्दैन? मान्छे मरेको जस्तो गम्भीर अपराध भनेको केही हुनसक्छ? ल भन्नुहोस् त। तपाईँको चाहिँ नवराज विकको हत्या भएको होइन, तपाईँको चाहिँ जाजरकोटमा 6 जना मान्छेको गृहमन्त्री राजीनामा दिनुभयो, नैतिकताको प्रश्न आयो त्यति बेला। भने यस्ता धेरै गम्भीर प्रकृतिका घटनाहरू छन्, हेर्नुहोस्। अख्तियार दुरुपयोग पनि गम्भीर प्रकृतिको, यसमा मैले भनिरहेको छैन। दिनौँ तपाईँको विभिन्न किसिमको घटना घटिरहेका छन्। यहीँ अस्पतालमा तपाईँको चाहिँ डाक्टरको लापरवाहीले तपाईँको बिरामीहरूको मृत्यु भइरहेको हुन्छ, स्वास्थ्य मन्त्री राजीनामा गर्ने कि नगर्ने? होइन, एक्सिडेन्ट हुन्छ, गाडी एक्सिडेन्ट भइरहेको हुन्छ, गाडीहरू खसिरहेका छन्, भौतिक मन्त्री राजीनामा गर्ने कि नगर्ने? अब मलाई भन्नुहोस्, अब यी सबै विषयहरू नैतिकतासँग जोड्दाखेरि अनि के चाहिँ सरकार अगाडि बढ्न सक्छ कि सक्दैन? जस्तै भन्नुहोस्, कुनै एउटा मिडिया हाउसमा कुनै किसिमको चाहिँ ठुलो किसिमको चाहिँ अपराध भयो, अनि सञ्चार मन्त्री राजीनामा गर्ने कि नगर्ने? यो त एउटा मातहतको एउटा निकाय हो नि त। त्यसकारण मेरो भनाइ के हो त भने नैतिकता त्यति बेला चाहिँ जरुरी छ कि सम्बन्धित चाहिँ व्यक्तिहरूको पनि त्यसमा चाहिँ संलग्नता छ, त्यस विषयमा छानबिन प्रारम्भ भएको छ भने नैतिकता देखाउनु पर्छ। जस्तो मलाई भन्छु, योभन्दा अगाडि रवि लामिछानेका बारेमा हामीले प्रश्न उठायौँ, हामी त्यति बेला प्रतिपक्षमा थियौँ, नेपाली काँग्रेस प्रतिपक्षमा थियो। हामीले के भन्यौँ भने गृहमन्त्रीमाथि तपाईँको चाहिँ जाहेरी दरखास्त दर्ता भएको छ, अनुसन्धान सुरु भएको छ, सिआइबीले अनुसन्धान गरिरहेको छ, तपाईँ गृहमन्त्री हुनुहुन्छ, यसले प्रभाव पारेको छ, त्यस कारणले गर्दा यस विषयमा चाहिँ हाम्रो चाहिँ यहाँले छानबिन गर्नका लागि भने मार्ग प्रशस्त गर्नुपर्छ भनेर हामीले भन्यौँ। हामीले तत्कालीन अवस्थामा राजीनामा त मागेका थिएनौँ। भने यो विषयलाई हामीले चाहिँ के हो त भने अहिले यो विषयका बारेमा निकै बहस भयो, भिजिट भिसाका प्रकरणका बारेमा निकै बहस भयो। अहिले तपाईँले सुन्नु भएको छ, यो के रमेश लेखककै पालामा मात्रै सुरु भएको होइन रहेछ भन्ने कुरा त तपाईँहरूकै मिडियाका साथीहरूले ल्याइदिनु भयो, बाहिर प्रकाशित गरिदिनु भयो।
विगत लामो समयदेखि यो भइरहेको थियो।
सुन्नुभयो, रामबहादुर थापाकै पालामा तपाईँको चाहिँ अब 21,666 जना, होइन, बालकृष्ण खाँडको पालामा तपाईँको 17 महिनामा 2,43,000 मान्छे, रवि लामिछानेको 5 महिनामा 1,16,000 भिजिट भिसामा गएका रहेछन्, होइन, नारायण काजीको पालाको 11 महिनामा 2,12,000 गएका रहेछन्। भने यी सबै बेला सबै समयमा यो भिजिट भिसामा व्यक्तिहरू बाहिर जाने गरेका छन्, हेर्नुहोस्, होइन। त्यो पनि भिजिट भिसाको पनि आफ्नै परिभाषा छ, तपाईँले यसलाई कति बुझ्नु भएको छ, मैले मेरो सूचना अनुसार के छ त भने भिजिट भिसा भनेको चाहिँ उपचार गर्न जानेहरूको पनि भिजिट भिसामा नाम दर्ज हुन्छ, छोराछोरीलाई भेट्न जानेको पनि नाम दर्ज हुन्छ भिजिट भिसामा, होइन। तपाईँको चाहिँ अरू विभिन्न समारोहमा जानेहरूको पनि भिजिट भिसामा नाम दर्ज हुन्छ। त्यहाँ भिजिट भिसामा दर्ज हुने जुन सङ्ख्या छ नि, अहिले डाटा मैले भने, यी सबै मान्छेहरू के भने वर्किङ भिसा अथवा तपाईँको चाहिँ अन्य working visa, diplomat visa, student visa बाहेक अरू जति पनि व्यक्तिहरू जस्तो हज गर्न गइरहेका छन् अहिले पछिल्लो समयमा, होइन, विभिन्न भ्रमणमा गएका छन्, हनिमुन मनाउन गइरहेका छन्, यी सबै व्यक्तिको नाम कहाँ दर्ज हुन्छ त भन्दा भिजिट भिसामा दर्ज हुन्छ। हामी इन्डियामा उपचार गर्न जान्छौँ, नागरिकता देखाएर जान पाइन्छ इन्डिया, भने त्यो पनि भिजिट भिसामा दर्ज हुन्छ। त्यसैले मुख्य कुरा कहाँनिर हो भन्ने मलाई लाग्छ भने भिजिट भिसा प्रकरणमा जो मान्छे त भिजिट भिसामा जाने र वर्किङ के अरे मा कन्भर्ट हुनका लागि विभिन्न देशमा जाने र तपाईँको चाहिँ गोप्य ढङ्गबाट तपाईँको पैसा बुझाएर जानुपर्ने जो प्रकरण हो त्यसलाई निराकरण कसरी गर्न सकिन्छ भन्ने बारेमा बरु छलफल गर्न सकिन्छ। त्यसलाई कसरी न्यूनीकरण गर्ने, कसरी त्यसलाई अन्त्य गर्ने, सबभन्दा प्रमुख कुरा त हो।
तर भिजिट भिसा आफैमा गलत त होइन नि, यहाँले अहिले व्याख्या गरे जस्तै, तर यसलाई यो प्रकरणले चाहिँ गलत भन्ने चाहिँ एउटा उदाहरण स्थापित गर्न खोज्यो।
मुख्य कुरा म तपाईँलाई भनौँ, अझ भन्ने हो भने हाम्रो नेपाली दिदीबहिनीहरू होइन तपाईँको वैदेशिक रोजगारमा जाँदाखेरि असुरक्षित भयो विभिन्न देशमा भएकै कारणले गर्दा सरकारले चाहिँ भिजिट भिसामा जाने के अरे वर्किङ भिसामा जान धेरै ठाउँमा रोक लगायो। त्यसपछि बाटो के गरिदियो त भने अन्य जुन रोजगारदाता मुलुकका देशहरू के गर्न थाले त भने भिजिट भिसा तपाईँको चाहिँ दिन थाले। दुबई, कतार, मलेसिया जहाँ भन्नुहोस् न विभिन्न देशहरूमा अथवा युरोपकै देशहरू भन्नुहोस्, ती देशहरूमा भिजिट भिसा दिन थाले ती देशहरूले। सरकारले भन्नु पर्यो ती देशले देशबाट भिजिट भिसा दिए पनि नपठाउने भनेर के निर्णय गर्नु पर्यो हामीले? वर्किङको लागि जाने खालको अब कसरी पत्ता लगाउने ल भन्नुहोस् त? मान्छे घुम्न गएको हो कि तपाईँको चाहिँ काम गरेर जान लागेको हो कि भन्ने कुरा मान्छेको अनुहार हेरेर पत्ता लगाउने हो कि के कारणले पत्ता लगाउने ल भन्नुहोस् त? सबैले एउटै प्रक्रिया पुरा गरेको हुन्छ, जाने आउने टिकट काटेको हुन्छ, 6 महिनासम्मको भिसा छ, अनि तपाईँको चाहिँ अन्य प्रक्रियाहरू जो पाउनु आवश्यक पर्ने डलरको व्यवस्था गरेको छ, यी सबैवटा कुरा उसले चाहिँ चाहिने होटल बुकिङ गरेको हुन्छ, सबै कुरा पुरा गरेर गएको हुन्छ। अब तपाईँ जाँदाखेरि त चाहिँ वर्किङमा के अरे गएको नदेखिने, म जाँदाखेरि देखिने भन्ने त हुनु भएन। त्यसकारण सम्पूर्ण व्यक्तिहरूलाई समान किसिमको चाहिँ व्यवहार राज्यबाट हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। र यो भिजिट भिसा प्रकरणमा केही समस्याहरू छन् भने यसलाई समाधान गर्ने उपाय के हुनसक्छ भन्ने बारेमा बरु राज्य गम्भीर हुनुपर्छ, राज्यले त्यसका बारेमा चाहिँ चिन्तन गर्नुपर्छ भन्ने अहिले आम जनताको एउटा बुझाइ भएको अवस्था देख्छु मैले।
अब उसो भए यसको मिलन बिन्दु के हो त? अब विपक्षी दल र सत्ता पक्ष बीचको मिलन बिन्दु के हो? कहाँ पुगेर टुङ्गिन्छ यो कुरा? जस्तो आज यहाँले संसद चाहिँ चल्ने आशा व्यक्त गर्नुभएको छ, त्यसको आधार के हो? कहाँ कहाँ मिल्छ कुरा?
अब ठ्याक्कै म त्यो वार्तामा छलफलमा त म छैन। अब मेरो बुझाइमा के छ त भने अहिले माननीय गृहमन्त्रीज्यूले संसदको रोस्टमबाट अहिलेको भइरहेको घटनाक्रमका बारेमा, भिजिट भिसा प्रकरणका बारेमा कसरी तपाईँको चाहिँ वैदेशिक रोजगारमा मान्छेहरू जान थालेका छन्, कसरी तपाईँको चाहिँ अनियमितता भएको छ, कसरी यसलाई समाधान गर्न सकिन्छ, अहिलेसम्म विगतमा के भएको थियो भन्ने बारेमा उहाँले स्पष्ट रूपमा उहाँले आफ्नो कुरा राख्न पाउनु पर्यो, पहिलो कुरा। त्यसो राखिसकेपछि उहाँले यो समस्या समाधानको उपाय पनि त त्यहाँ केही दिनु होला नि भन्ने हाम्रो आशा हो है। सरकारले यो भिजिट भिसा प्रकरणमा जसरी प्रश्न उठेको छ, जसरी अहिले अख्तियारले छानबिनको दायरामा ल्याउन थालेको छ, यो ल्याउनु पर्ने अवस्था किन सिर्जना भएको छ, यसलाई कसरी हल गर्न सकिन्छ भन्ने सम्मको चाहिँ सोल्युसन आयो भने अब छानबिनको कुरा त अख्तियारले गर्ने कुरा गरि नै रहन्छ भने यदि अहिलेको उहाँले प्रश्न जो विपक्षी दलहरूले उठाइरहेको प्रश्नको जवाफ गृहमन्त्रीको जवाफबाट आयो भने त यो आन्दोलन गरिरहनुपर्छ भन्ने लाग्दैन, हैन। त्यस कारणले गर्दा मुख्य हाम्रो कन्सर्न के हो त भने जुन खालको भिजिट भिसाका नाममा जुन अनियमितता भएको छ त्यो अनियमितता रोक्ने उपायहरूको खोजी गर्न सक्ने गरी सरकार तयार भयो भने मलाई लाग्छ चाहिँ यो अहिलेको समस्या समाधान हुन्छ होला भन्ने मलाई लाग्छ।
र यो जुन प्रक्रिया देखिएको छ, मान्छेलाई बाहिर पठाउने भिजिट भिसाको नाममा पैसा लिने, अब यो त देखियो, यो प्रक्रिया अगाडि बढेको छ। यो अब गृहमन्त्रीले संसदमा जवाफ दिँदैमा विपक्षीहरूले मान्लान् यो कुरा?
अब म विपक्षीहरूकै कुरा त मैले मान्नुहुन्छ मान्नुहुन्न मैले भन्न सक्ने कुरा भएन। अहिलेसम्मको छलफलमा चाहिँ उहाँहरू कहाँनिर पुग्नु भएको छ भने अहिले गृहमन्त्रीको राजीनामाको कुराहरू ठ्याक्कै बन्दै भइरहेको छ अवस्था छ अहिले वार्ताको कुरा गर्दाखेरि, होइन। जहाँसम्म लाग्छ उहाँहरूले छानबिन समिति बनाउनुपर्छ भनेर भनी पनि रहनु भएको छ अहिलेसम्म। तर छानबिन समिति कस्तो प्रकृतिको बनाउने, होइन, कसले बनाउने भन्ने बारेमा चाहिँ पनि कुरा चलिरहेकै होला। त्यसैले गर्दा अब यसको बिचको बाटो के हुनसक्छ भन्ने पनि अब सरकार र विपक्षी दलहरूका बिचमा छलफल जारी नै छ। अब मलाई लाग्छ एउटा जे गर्ने हो, होइन, मैले नै अघि नै भने, बरु यो भिजिट भिसा प्रकरणमा जुन खालको अनियमितताका कुराहरू हामीले सुनेका छौँ, यसको अन्त्य गर्नका लागि के चाहिँ पहल कदमी गर्न सकिन्छ भन्ने बारेमा बरु त्यसका बारेमा सरकारले जस्तो एक महिनाभित्र अथवा 15 दिनभित्र यसरी चाहिँ एउटा प्रतिवेदनै सार्वजनिक गरोस् अथवा सदनमा चाहिँ प्रस्तुत गरोस् भनेर पनि त निर्देशन दिन सकिन्छ नि त।
अहिले यहाँहरूले भने जस्तै जस्तो छानबिन समितिमा यहाँहरू जसरी त्यो आवश्यक छैन भनिरहनु भएको छ, सहकारी प्रकरणमा रवि लामिछानेको सन्दर्भमा पनि संसदले छुट्टै छानबिन समिति बनाएर छानबिन गर्नै पर्दैन। छानबिन गर्ने, अनुसन्धान गर्ने यस राज्यका चाहिँ निकायहरू छन्, तिनले आफ्नो ढङ्गले काम गर्छन्, तिनलाई निकममा बनाउने हो र भन्ने प्रश्न त त्यति बेला पनि उठेको थियो। अहिले पनि कतिपय चाहिँ कानुनका जानकार, संवैधानिक सन्दर्भका जानकारहरू त्यो विषयको अहिले पनि विरोध गरिरहेका छन् नि। त्यति बेला चाहिँ किन उचित थियो र अहिले चाहिँ किन नबनाउनु पर्ने हो त? उसो भए
म त्यति बेलाको सन्दर्भ तपाईँलाई भनौँ, त्यति बेला पनि एउटा खालको धेरै अदालतहरूमा, धेरै कार्यालयहरूमा भनौँ न, नेपाल सरकारका विभिन्न निकायहरूमा विभिन्न सहकारीबाट तपाईँको चाहिँ लाखौँ लाख व्यक्तिहरूले चाहिँ हामीलाई अन्याय भयो, हामी पीडित भयौँ, हामीलाई चाहिँ त्यो हाम्रो रकम चाहिँ डुब्यो, हाम्रो रकम सहकारीका सञ्चालकले होइन बदमासी गरे भनेर चाहिँ ठुलो आरोप लागु अवस्था थियो। हामीले संसदबाट पनि जवाफ दिन सकिरहेका थिएनौँ, सरकारले पनि जवाफ दिन सकिरहेको अवस्था चाहिँ थिएन। त्यही बेलामा एकातिर तपाईँको चाहिँ सरकारको छानबिनमा उहाँ सरकारमै हुनुहुन्थ्यो, हामीले सरकारको मन्त्रीलाई त हामीले राजीनामा गर्नुहोस् त भनेनौँ नि, हामीले गृहमन्त्री राजीनामा चाहिन्छ त भनेनौँ, तर एउटा स्वतन्त्र छानबिन गरौँ सहकारीका बारेमा जुन गोर्खा मिडिया नेटवर्क लगायतमा जसरी अकुत पैसाहरू गएको छ, करोडौँ करोड पैसा तपाईँको चाहिँ त्यहाँ चाहिँ अपचरण भएको छ भन्ने कुरा आइसकेपछि संसदले नै यसलाई चाहिँ एउटा छानबिन समिति बनाएर सरकारलाई सुझाव दिउँ भनेर सरकारलाई सहयोग गर्ने उद्देश्यले चाहिँ यो संसदमा छानबिन समिति बनेको हो। सरकारलाई सहयोग गर्ने उद्देश्यले गृहमन्त्रीको पनि हामी राजीनामा आएका थिएनौँ, गृहमन्त्रीलाई हामीले राजीनामा आएको होइन। यो विषयमा चाहिँ व्यापक जनताको, आम जनताको प्रश्न उठ्यो, लाखौँ लाख जनताहरू सडकमा आउन थाले र ती जनताहरूको चाहिँ समस्या समाधान गर्नका लागि पार्लियामेन्टले चाहिँ एउटा संसदीय छानबिन समिति बनाएर एउटा सुझाव दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ त्यति बेला गठन भएको हो नि। र त्यो प्रकरण र यो प्रकरण त एउटै होइन होला। एउटा कुरा के भन्नु पर्थ्यो भने हिजो उदाहरणको लागि भन्नुहोस् न, अहिले हिजो पृथ्वीनारायण शाहको पालामा एउटा भनाइ छ, घुस दिने र लिने दुईटै शत्रु हुन् भनिन्छ नि। उहाँहरूले त भिजिट भिसामा जानेहरूले पनि त घुस किन दिने ल भन्नुहोस् त, अथवा त्यो पैसा किन खर्च गर्ने? यदि उहाँको राइट हो त भने, त्यो राइट हो, विदेश जान पर्ने, भिजिट भिसामा जान पर्ने उसको राइट हो भने किन उसले पैसा दिनु पऱ्यो ल भन्नुहोस् त, के कारण दिनु पऱ्यो त पैसा? त्यसैले गर्दा कुरा के हो त भने त्यो जानेहरूको पनि त्यहाँ गलत मनसाय छ। हेर्नुहोस्,
कानुन मिच्नका लागि पैसा दिनु पर्यो।
होइन कानुन मिच्नका लागि होइन, तपाईँले मलाई भन्नुहोस्, सबै मान्छे बिरामी उपचार गर्न जाने, भिजिट भिसामा जानेले के पैसा बुझाछन् त? यहाँ त के भइरहेको छ, यथार्थ कुरा के हो भने नि कोइरालाजी, जो मान्छे घुम्न गइरहेको छैन, जो मान्छे उपचार गर्न गइरहेको छैन, जो मान्छे आफन्त भेट्न गइरहेको छैन, जो मान्छे के गर्छ त भने भिजिट भिसाका नाममा ऊ चाहिँ त्यो देशमा गएर लुकेर उतैतिर काम गर्न चाहन्छ। त्यस्ता व्यक्तिहरूले मात्रै मलाई लाग्छ यो गलत काम गरेका छन्।
तिनलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो नि, अनुसन्धानको दायरामा त ती पनि आउलान् नि त, होइन?
त्यसैले होइन, त्यसैले मेरो भनाइ कहाँनिर हो भने तिनको पनि खास दोष होइन। म त भन्छु राज्यले के हो त भने जो व्यक्तिहरू मजदुरी गर्नका लागि लुकेर छिपेर भिजिट भिसाका नाममा त्यहाँ जानुपर्ने बाध्यता सिर्जना भएको छ नि, गम्भीर कुरा त त्यहाँनिर हो नि। ती जानेहरूको पनि दोष होइन कि सरकारले राज्यले के गर्नु पर्यो त, श्रम मन्त्रालय छ नि त हाम्रो, वैदेशिक रोजगारमा जानका लागि श्रम मन्त्रालय छ भने श्रम मन्त्रालयले भिजिट भिसामा जाने जुन प्रकरणमा जसरी गइरहेका छन् त्यसको बारेमा डाटा राख्ने, त्यसरी पठाउन उपयुक्त छ कि छैन, त्यसलाई रोक्ने कस्तो के उपाय छ, कसरी त्यहाँ चाहिँ हामीले त्यो देशसँग कुराकानी गर्ने, त्यो देशलाई भिजिट भिसा हामीले बन्द गरेर किन नभन्ने। ल घुम्नै जानेलाई त भिजिट भिसा दिनुको ठिक छ कि, तर जो रोजगारीमा लानका लागि जुन देशको सरकारले भिजिट भिसा दिन थालेको छ त्यसलाई रोक्ने काम हाम्रो हो कि होइन?
हो नि।
त्यसैले गर्दा के हो भने समस्या कहाँनिर छ त्यहाँनिर चाहिँ बल गर्ने हो कि जाने
यही दायित्व त गृहमन्त्री रमेश लेखकको पनि थियो, समग्र सरकारकै थियो नि।
हो। मैले त्यही भन्दैछु, गृहमन्त्रीको मात्रै कुरा छैन, श्रम मन्त्रीले पनि त्यसको बारेमा चासो राख्नु पर्यो नि, परेको परेन।
अवश्य।
एयरपोर्ट त तपाईँको एउटा अन्तर्राष्ट्रिय तपाईँको के अरे बोर्डरको कुरा भयो, तर भिजिट भिसा दिने अथवा नदिने, कसरी यसलाई व्यवस्थित गर्ने भन्ने पाटो त श्रम मन्त्रालयको पनि त होला नि। हाम्रो त्यसमा कसैको चासो छैन। हेर्नुहोस्, यो समस्या कहाँबाट निस्क्यो, यसको समाधान के हुन्छ, कसरी लानुपर्छ भन्ने बारेमा हाम्रो चासो भएन कि। यहाँ त के भने एयरपोर्टमा चाहिँ त्यहाँको कर्मचारीले बदमासी गर्यो, जान दियो अथवा जान रोक्यो, अथवा जाने बेला जाने मान्छेहरूसँग होइन पैसा उठायो भन्ने कुरा नै अहिले आएको छ। त्यसकारणले गर्दा यो भिजिट भिसा नै को समस्या के हो भन्ने बारेमा चाहिँ सबभन्दा महत्त्वपूर्ण ढङ्गले हामीले चाहिँ काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो कुराकानी हामी फेरि पनि जोड्छौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं प्रतिनिधि सभा सदस्य जीवन परियार। उहाँसँगको कुराकानी जारी छ, हामीसँगै रहनुहोला।
एसियन पेन्ट्स ड्याम्प प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी।
व्यक्ति विषय र विशेषमा फेरि पनि यहाँलाई स्वागत छ। आज हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं प्रतिनिधि सभा सदस्य जीवन परियार। फेरि कुराकानी जोडौँ। अब अलिकति राष्ट्रिय राजनीतिको विषयमा आउँ। केही समय अघि मात्रै, केही दिन अघि मात्रै काँग्रेस नेता शेखर कोइरालाले अब कङ्ग्रेसले सत्ता आफ्नो हातमा लिनुपर्छ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभयो। तपाईँ शेखर गगन पक्षमै रहेर राजनीति गर्दै आउनु भएको छ होइन? अब अहिले त फेरि शेखर एक पक्ष, शेखर कोइराला, गगन थापा अर्को पक्ष भन्ने पनि छ। यो छुट्टै विषय होला छलफलको। यसमा के साँच्चै तपाईँको समूह, कङ्ग्रेसभित्रको तपाईँको समूह अथवा काँग्रेस सिङ्गोको मनोविज्ञान त्यो बन्या हो?
पहिलो कुरा, म चाहिँ नेपाली कङ्ग्रेसको सहमहामन्त्री छु, अहिले पार्टीको तर्फबाट सांसद पनि छु। म नेपाली काङ्ग्रेसकै हुन चाहन्छु पहिलो कुरा होइन। नेपाली कङ्ग्रेसले नै के गर्ने अब राष्ट्रिय राजनीतिमा होइन, राष्ट्रिय राजनीतिमा के गर्ने भन्ने कुरामा हामीले छलफललाई अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
ए, महाधिवेशनमा लड्दा चाहिँ त्यो पक्ष।
अब जहाँसम्म डाक्टर शेखर कोइरालाले जुन प्रसङ्ग राख्नुभयो होला, मैले ठ्याक्कै सुनेको छैन यहाँले भनेकै शब्द चाहिँ। अब यति बेला नेपाली काँग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ, अन्य दलहरू पनि त्यसमा सम्मिलित छन् होइन। विशेष गरी दुई दलका बिचमा 7 बुँदे सहमति भएर हामी यो ठाउँमा पुगेका छौँ, झन्डै एक वर्ष पुरा भयो होइन। यसबारेमा चाहिँ दुई दलका सरकारका गतिविधिका बारेमा दुई दलका बिचमा दलहरूका आपसी नेताहरूका बिचमा छलफल गरेर यो सरकारले गर्नुपर्ने काममा जुन ढङ्गबाट काम गर्नुपर्थ्यो गरेको छ कि छैन भन्ने बारेमा पनि समीक्षा र मूल्याङ्कनहरू हुन आवश्यक छ। त्यसैले गर्दा उहाँले एउटा विचार चाहिँ राख्नु भएको हुनुपर्छ र अब त्यसलाई अब उहाँले कुन ढङ्गले राख्नु भएको छ त्यसका बारेमा मैले ठ्याक्कै अहिले नै यही सन्दर्भमा भन्नुभएको भनेर मैले भन्ने अवस्था चाहिँ रहेन।
अब यहाँ सहमहामन्त्री हुनुहुन्छ पार्टीको होइन? यस विषयमा त्यस्तो मनोविज्ञान बनेको या त्यस्तो सोच बनेको या छलफल चलेको छैन?
अहिले औपचारिक रूपमा यो छलफल भएको छैन, तर अब कहिलेकाहीँ के हुन्छ भने सरकारले गर्नुपर्ने कामहरू, न्यूनतम कामहरू, सुशासनका कामहरू जसले सरकारले गर्न सक्छ। हुन त हामी के भन्छौँ भने सरकारले विकास निर्माणको कामहरू जुन विभिन्न ढङ्गबाट जुन विभिन्न आकाङ्क्षा छ नि जनताका, ती पुरा गर्न सकेन हामी भन्छौँ। ए सक्ने काम त गर्नु पर्यो नि त, सक्ने काम पनि हामी नगर्ने, सुशासन दिने काम पनि नगर्ने, भइरहेको बजेट पनि राम्रोसँग खर्च नगर्ने होइन। अनि तपाईँको चाहिँ अनि निराशै निराशा पैदा भइसकेपछि अनि जनताले के भन्छन्, एउटा नागरिकता लिन जाँदाखेरि तपाईँको समस्या आउने, एउटा लाइसेन्स लिन जाँदा तपाईँको समस्या भोग्नुपर्ने, एउटा हस्पिटल जाँदाखेरि टिकट काट्दा समस्या भोग्नुपर्ने होइन। यो हरेक पाइलै पछि जनताले दुःख पाइसकेपछि त्यो निराशा नआए के हुन्छ? त्यस कारणले गर्दा के हो त भने राज्य संयन्त्रमा बसेका जुन हामीहरू जुन नेतृत्वहरू छौँ, हामीले चाहिँ सुशासन दिनका लागि जनतालाई सहज ढङ्गबाट चाहिँ त्यो आफ्नो अधिकार उपभोग गर्नका लागि त्यो वातावरण समेत हामीले सिर्जना गर्न सकिरहेका छैनौँ, जसले गर्दा प्रश्न उठेको छ। बजेट छैन, आर्थिक अवस्था छैन भन्ने त जनताले नै बुझेका छन् नि। हाम्रो आम्दानी
यो प्रश्न के प्रधानमन्त्रीमाथि मात्रै हो र? तपाईँहरू समेत हुनुहुन्छ नि त सरकारमा त, तपाईँहरूको पनि त जिम्मेवारी बन्छ।
अब होइन, यसो हो, हामीले चाहिँ के हो त भने नेपाली कङ्ग्रेसबाट पनि केही साथीहरू त्यहाँ सरकारमा पठाएका छौँ होइन, नेकपा एमालेबाट पनि त्यहाँ हुनुहुन्छ।
नेकपा एमालेको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले म त मुख्य जिम्मेवारी त म के भन्छु भने कुनै पनि एउटा व्यक्ति मन्त्रीले मात्रै पनि सबै कुरो गर्न सक्दैन होला, तर सिङ्गो क्याबिनेट र प्रधानमन्त्रीज्यूले पनि त्यो वातावरण सिर्जना गर्नुपर्छ। कुन कुन मन्त्रालय अन्तर्गत कस्तो किसिमको सुविधा जनतालाई दिन सकिने भन्ने बारेमा छुट्टै छलफल गरेर प्रधानमन्त्री र मन्त्रीका बिचमा चाहिँ एउटा खालको चाहिँ त्यो मन्त्रालयबाट गर्न सकिने कामका बारेमा हुन त अब हामीले सुन्छौँ, बाहिर मिडियामा के देख्छौँ भने सम्झौता भयो हैन, प्रधानमन्त्री र तपाईँको चाहिँ कुनै मन्त्रीका बिचमा सम्झौता भएर यो काम गर्ने चाहिँ लक्ष्य राखियो भनेर भनिन्छ। तर के हो त भने त्यो सम्झौता गरेको त सुनिन्छ, काम के भयो भन्ने कुरा बाहिर आइरहेको छैन कि, जसले गर्दा यस खालका निराशाहरू बढी आए। त्यसले गर्दा के हो त भने सरकार सञ्चालनका बारेमा कमी कमजोरी रहेको छ है भनेर बाहिरबाट प्रश्न उठ्ने गरेको छ। दलहरूभित्रै पनि हामी सरकारमा बस्नेहरूकै बिचमा पनि कुरा उठेको छ। यसलाई चाहिँ अन्यथा लिनु हुँदैन।
प्रश्न त अलिकति शेखर कोइराला, गगन थापा पक्षहरूमै उठेको छ। अब महामन्त्रीहरूले पनि निकै नै चर्को आलोचना पनि गर्नुभयो केही समय अगाडि, अहिले अलिकति फेरि मौन देखिनुहुन्छ। अब शेखर कोइरालाले पछिल्लो समय बोल्नुभयो, तर संस्थापन पक्ष भनिएको अथवा सभापति शेरबहादुर देउवा र उहाँको पक्ष भनिएकाहरूले त त्यति बोलेको देखिँदैनन्।
अब यहाँले जे देख्नु भएको छ त्यही नै भन्नुभएको हुनुपर्छ होइन। अब स्वाभाविक रूपमा होइन स्वाभाविक रूपमा मैले अघि नै भनिसकेँ, सरकार हाम्रो पार्टी सरकारमा हुँदाहुँदै पनि, हाम्रा साथीहरू सरकारमा हुँदाहुँदै पनि होइन, सरकारका बारेमा चाहिँ बोल्नै हुँदैन, कुरै राख्न हुँदैन भन्ने होइन।
कि योभन्दा फरक छ भने जानकारी गराउनुहोस् है।
होइन, भोलि म नै मन्त्री भएँ भने पनि मेरा बारेमा टिका टिप्पणी हुनुपर्छ कि कमजोरी गरेको कुरा यो कमजोरी भयो है भनेर प्रश्न उठाइएन भने झन् कमजोरी अगाडि बढ्दै जान्छ कि। त्यस कारणले गर्दा यति मात्रै कुरा भएको हो कि सरकारमा बस्नेहरूलाई ल है तपाईँहरूले गरेको कामप्रति जनता खुसी छैनन् होइन, यो चाहिँ ढङ्गबाट यसरी चाहिँ सरकार अगाडि बढ्यो भने यसले सुशासन दिने कुरा, जनतालाई आश्वस्त पार्ने कुरा चाहिँ हुन सक्दैन। त्यस कारणले गर्दा तपाईँहरू चाहिँ अलिकति बढी जिम्मेवार बन्नुहोस् है भनेर चाहिँ यो कुरा उठेको भन्ने मलाई लाग्छ।
नेताहरूबीच गाईगुई कुराकानी चलेको र असन्तुष्टिहरू देखिन थालेको चाहिँ हो कङ्ग्रेसभित्र। यहाँले भने जस्तै औपचारिक रूपमा पार्टीले छलफल नचलाए पनि एक सन्दर्भमा यो सरकारप्रति असन्तुष्टि गाईगुई चल्न थालेको चाहिँ हो कङ्ग्रेसभित्र।
अब पार्टीका विभिन्न फोरमहरूमा बैठकहरूमा कुरा नहुने हुँदैन, हुन्छ नै होइन, यसका बारेमा समीक्षा पनि हुन्छ र त्यसलाई सुधार गर्दै जाने पनि कुरा हो होइन। त्यस कारणले गर्दा हामीले चाहिँ अब दुई दलका बिचमा भएको समझदारीमा आजै समझदारी तोड्नुपर्छ भन्ने खालको ढङ्ग आशयले भन्नुभन्दा पनि यो सरकारबाट हुन सक्ने काम चाहिँ जुन ढङ्गबाट हुनुपर्थ्यो हुन सकेन, त्यसकारण यसका बारेमा पुनर्विचार गर्नुपर्छ है भन्ने सम्मको कुरा पार्टीका बैठकहरू हुने गरेको छ। सायद तिनै कुराहरू पनि बाहिर प्रस्फुटित भएर आएका हुन्।
पछिल्लो समयमा अहिले पूर्व प्रधानमन्त्री माधव नेपालमाथि जुन मुद्दा लगाइयो नि पतञ्जलि जग्गा प्रकरणका सन्दर्भमा, यो सन्दर्भमा चाहिँ नेपाली काँग्रेस असन्तुष्ट छ, यसमा सहमत छैन भन्ने पनि गाईगुई चलेको छ। यो सत्य हो?
अब एउटा कुरा म यहाँलाई के निवेदन गरौँ भने पतञ्जलि जग्गा प्रकरणका सन्दर्भमा पूर्व प्रधानमन्त्रीलाई पनि विशेष अदालतमा मुद्दा दायर भएको अवस्था छ। यो विषय पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकार भित्रकै विषय हो होइन। त्यसैले गर्दा उसले अनुसन्धान गरेर यो मुद्दा दर्ता गर्नै पर्छ, यो चाहिँ अख्तियार दुरुपयोगै हो भनेर उसले दर्ता गरिसकेपछि त्यसका बारेमा यो ठिक हो कि बेठिक हो त्यसको छुट्याउने जिम्मेवारी अब हामीले अदालतलाई दिनुपर्छ, अदालतले नै गर्ला होइन।
होइन, मुद्दा दायर भइसक्यो, अब त एउटै बाटो त्यही रह्यो, तर यो प्रक्रिया अगाडि बढाउनु हुन्थ्यो कि हुँदैन भन्ने कुरामा चाहिँ काँग्रेस असन्तुष्ट छ भन्ने सुन्नमा आएको छ कि।
तर एउटा कुरा म होइन, एउटा कुरा मलाई के सूचना छ भने नि होइन, एउटा कुरा के हुनु भएन भने हिजो भएका पदाधिकारी, अख्तियार दुरुपयोग अनुसन्धानका पदाधिकारीहरूले नै यो मुद्दा चाहिँ नीतिगत रूपमा भएको हुनाले क्याबिनेटबाट अथवा मन्त्री परिषदबाट निर्णय भएर आएको हुनाले यो विषय चाहिँ छानबिनको दायरामा ल्याउन मिल्दैन भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै तपाईँको एउटा निर्णय छ। हेर्नुहोस्, तामेलीमा राख्ने निर्णय गरेको छ योभन्दा पहिला। अब त्यही निर्णय तामेलीमा राख्ने निर्णय पनि यही अख्तियारले गर्छ। यही अख्तियारले के गर्छ त भने यसलाई मुद्दा दायर गर्नुपर्छ भनेर फेरि त्यो तामेलीमा राखेको फाइल पनि खोलेर तपाईँको चाहिँ अगाडि बढाइन्छ। भने यो हेर्ने दृष्टिकोणै किन त्यस्तो फरक पर्यो होइन?
एउटा न्यायिक निकाय भन्नुहोस् अथवा एउटा अनुसन्धान गर्ने एउटा निकायले कुनै बेला एउटा निर्णय गर्ने, कुनै बेला अर्को निर्णय गर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति कम्तीमा के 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 कारणले यस्तो भएको हो भन्ने बारेमा प्रश्न उठेको छ। अर्को कुरा म तपाईँलाई भनौँ, अहिलेको वर्तमान संविधानले पनि नीतिगत रूपमा भएका निर्णयहरूका बारेमा अख्तियारमा तपाईँको चाहिँ अनुसन्धानको विषय बन्दैन भन्ने कुरा हामीले संविधानमा र कानुनी व्यवस्था गरेका छौँ। त्यसैले गर्दा मन्त्री परिषदले गरेका निर्णयहरू कुन हदसम्म तपाईँको चाहिँ अख्तियारमा छानबिनमा जाने हो, कुन चाहिँ जाने होइन भन्ने बारेमा पनि अब कानुनमा स्पष्ट पार्नुपर्ने अवस्था छ। त्यसो नगर्ने हो भने सुन्नु न, त्यसो नगर्ने हो भने नि मैले भने त्यस कारणले मैले भनेको कुन चाहिँ नीतिगत निर्णय हो त्यसको बारेमा त्यहाँ अनुसन्धानको दायरामा आउँदैन र कुन चाहिँ नीतिगत निर्णय होइन त्यो चाहिँ आउँछ भन्ने बारेमा पनि अब क्लियर हुनुपर्ने भयो कि।
तर जुनसुकै विषय पनि मन्त्री परिषदमा लगेर निर्णय गराउन थालियो नि त,
त्यस कारणले गर्दा मेरो भनाइ के हो त भने सरकारले गरेका हरेक निर्णयमा यदि अख्तियारले छानबिन सुरु गर्ने, अख्तियारले तपाईँको चाहिँ मुद्दा दायर गर्ने हो भने त सरकारमा कसले चलाउने सरकार भोलि
सरकारले निर्णय गर्न छोड्ला होइन।
निर्णय पनि गर्ने कुरा भएन र यो सरकारै अगाडि बढ्न सक्दैन नि त। सरकार निर्णय नगरेको त कुनै पनि काम कुराहरू अगाडि बढ्ने कुरा भएन।
तर हामी कहाँ एउटा चाहिँ भनौँ न, एउटा चाहिँ सरकारका कुनै निकायले या प्रशासनिक रूपमा या कुनै शाखाले विभागले गर्नुपर्ने निर्णय पनि, कानुन अनुसार गर्नुपर्ने निर्णय पनि त्यहाँ प्रश्न नउठोस् भनेर मन्त्री परिषदमा लैजाउँ भन्ने त्यहाँ छलफल चलेर जान्छ अरे भन्ने कुरा आएको छ होइन।
हो, सही कुरा हो। तर होइन, हजुरले
यो विकृति हो नि त, यो त होइन।
भनेको कुरामा धेरै सत्यता छ। हेर्नुहोस् होइन, कस्तो भएको छ भने अहिले कुनै पनि विभागले या कुनै पनि मन्त्रालयले आफूले मन्त्री स्तरीय निर्णय गरेर पनि अथवा सचिव स्तरीय निर्णय गरेर पनि कतिपय कामहरू गर्न सक्ने कानुनी व्यवस्था छ हेर्नुहोस्। तर त्यो चाहिँ कर्मचारीको मनोबल माथि उठेको छैन हेर्नुहोस्, उनीहरूको मनोबल पुरै गिरेको छ। किनकि भोलि अख्तियारले त्यसमा छानबिन सुरु गर्छ, गरेको काम देश र जनतालाई त्यो काम आवश्यक छ, गर्यो भने अख्तियारमा भोलि तपाईँ मुद्दा फेकाउनुपर्छ।
कानुन सम्मत गर्दा पनि उठ्छ,
उठिरहेकै छ त। तपाईँले देख्नु भएको छैन?
कानुन विपरीत गर्दा चाहिँ उठ्ने होला नि।
तपाईँले के देख्नु भएको छ भने अदालतबाट त ती मान्छे सफाइ पाएका छन् नि। आखिर कानुन विपरीत रहेछ नि त्यो कुरा, के अरे कानुन सम्मत रहेछ नि त्यो कुरा। अदालतले यो कुरा तपाईँको चाहिँ मुद्दा अख्तियारले दायर गरेको मुद्दा हराइदिइसकेपछि अनि त्यो व्यक्तिमाथि त उसको त के हो भयो त भने एउटा सामाजिक रूपमा उसको चाहिँ बदनामी भयो हेर्नुहोस्। अख्तियारमा मुद्दा पऱ्यो भन्ने बित्तिकै उसको कति सामाजिक प्रतिष्ठामा आँच आउने भयो, एकातिर त्यो गयो। दोस्रो कुरा तपाईँको धेरै पछाडि तपाईँको फैसलाबाट उसले न्याय पाउँदाखेरि त त्यो त्यसको पिरियडको क्षतिपूर्ति कसले दिने ल भन्नुहोस् त। त्यस कारणले गर्दा यसको मतलब फेरि सबै जित्छ भन्ने पनि होइन, तर मेरो भनाइ कहाँनिर हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन विपरीत भएको हो कि होइन भन्ने कुरा पनि निर्क्यौल गर्नलाई कमजोरी गर्यो कि भनेर हामीले बुझ्नुपर्ने अवस्था छ।
भनेपछि पतञ्जलि जग्गा प्रकरणमा माधव नेपालमाथि लगाइएको मुद्दामा कहीँ न कतै राजनीतिक प्रतिशोध छ भन्ने यहाँहरूलाई कहीँ न कहीँ लागेकै छ होइन?
अब मैले त्यही शब्दावली त म प्रयोग गर्दिनँ, विभिन्न ढङ्गबाट सञ्चार माध्यममा ती कुराहरू आएका छन् होइन। तर मेरो चाहिँ एउटा नैतिकता भन्ने कुरा नि एउटा प्रश्न उठाउँदाखेरि चाहिँ के हो त भने हिजो चाहिँ यही कुर्सीमा बसेर एउटा निर्णय हुन्छ भने अर्को व्यक्ति आउने बित्तिकै त्यो निर्णय फेरि उल्टिन्छ भन्ने कुराले एउटा शङ्का भयो कि यो त संस्था हो नि त, त्यो त अविच्छिन्न उत्तराधिकारवाला संस्था हो कि आज एउटा व्यक्ति हुन्छ भोलि अर्को व्यक्ति आउँछ। त्यसैले एउटा संस्थाले एउटा संवैधानिक निकायले गरेको निर्णयलाई फेरि उल्टिँदाखेरि प्रश्न उठेको छ। तर यो विषय चाहिँ उठ्नै नहुने भन्ने त हुँदैन होला, निश्चय कानुनले नै उहाँहरूले त्यो अधिकार पनि छ होला। त्यो तामिलीमा राखेको पनि त फेरि तपाईँको चाहिँ त्यसलाई पुनर्विचार गर्ने अथवा पुनरावलोकन गर्ने उहाँहरूको अधिकार होला। त्यो अधिकार प्रयोग गरेर नै उहाँले चाहिँ मुद्दा दायर गरेको हुनुपर्छ, अनुसन्धान अगाडि बढाएको हुनुपर्छ। त्यसैले गर्दा यस्ता कुराहरूमा संवैधानिक निकायले पनि आफ्ना कमी कमजोरी हुँदै हुँदैन भन्ने होइन, ती कमी कमजोरीहरू चाहिँ छन् भने पनि त्यसलाई चाहिँ जनताले बुझ्ने गरी अथवा निर्णयमा भोलि कसैले चाहिँ प्रश्न नउठाउने गरी काम गर्दाखेरि राम्रो हुन्छ भन्ने हाम्रो भनाइ हो।
यो सन्दर्भमा कङ्ग्रेसको आधिकारिक रूपमा या औपचारिक रूपमा केही कदम हुन्छ कि यो कानुनी प्रक्रियाबाट जान्छ यो?
हामीले चाहिँ होइन, हामीले चाहिँ कुनै औपचारिक निर्णय गरेर यसको बारेमा कुनै धारणा बनाएका छैनौँ। तर यति मात्रै हाम्रो भनाइ के रहन्छ त भने कुनै पनि संवैधानिक निकायले आफूले निर्णय गर्दै गर्दा कसैलाई काखा कसैलाई पाखा गर्नु भएन, सबैलाई समान ढङ्गले काम गर्नु पर्यो। यो पद र प्रतिष्ठाको आधारमा पनि हुँदैन हैन, र राजनीतिक प्रतिशोध त झन् राख्नै हुँदैन। कुनै व्यक्ति लक्षित गरेर तपाईँको चाहिँ अनुसन्धान सुरु गर्न थालियो भने भोलि हामी कहाँ पुग्छौँ? सुन्नु भएको छ नि त बजारमा कसलाई मुद्दा लाउने भनेर तयार हुँदैछ, यस्ता यस्ता बजार हल्ला आउँछ नि त। अब को माथि मुद्दा लाउने, अब को माथि मुद्दा चलाउने, कसको अनुसन्धान सुरु गर्ने भन्ने सम्मका कुरा छताछुलो ढङ्गले आउन थालेपछि
प्रतिशोधको राजनीतिले त अब त्यो प्रक्रियालाई अगाडि बढाएर कारबाही गर्ने, सुशासन स्थापित गर्ने भन्दा पनि 2-4 दिन भए पनि हत्कडी लगाएर चाहिँ लगेपछि राजनीतिक जीवन समाप्त हुन्छ अथवा सामाजिक प्रतिष्ठा समाप्त हुन्छ, त्यसपछि हाम्रो मार्ग प्रशस्त हुन्छ भन्ने किसिमका चाहिँ छलफलहरू चल्छन् रे भन्ने किसिमका चर्चा परिचर्चा पनि हामी कहाँ हुने गर्छ।
त्यही त हामीले मैले भन्ने बजारमा विभिन्न किसिमका विभिन्न ढङ्गबाट फलानु निकायबाट यसरी फलानालाई मुद्दा लगाउन सुरु गरिएको छ अरे भनेर सुन्दाखेरि त त्यो त उपयुक्त होइन नि। जस्तो सरकारमै बसेर पनि फलानाको फाइल खोल्छु, फलानाको निस्कन गर्छु, यो त राम्रो होइन नि त। सरकारले
यो त हरेक राजनीतिक दलहरू दोषी छन् यसमा, होइन?
त नियमित रूपमा काम गर्नु पर्यो कि आफ्ना काम चाहिँ नियमित रूपमा अगाडि बढाउनु पर्यो। कसको फाइल खोल्ने, कसको फाइल बन्द गर्ने, होइन, कसलाई चाहिँ मुद्दा लाउने, कसलाई नलाउने भन्ने पनि प्रश्न हुन्छ। ल भन्नुहोस् त, यो ढङ्गले सोच्न थालेपछि मुलुक अगाडि बढ्छ? प्रतिशोधको राजनीति गरेर अगाडि बढ्छौँ हामी। त्यस कारणले गर्दा सरकारमा त भोलि को हुन्छ को हुँदैन, अख्तियारमा त आज को हुन्छ को भोलि अर्को आउँछ। त्यस कारणले त्यो निकायबाट भएको कुरा विश्वसनीय हुनु पर्यो कि तथ्यगत हुनु पर्यो। तथ्यगत रूपमा चाहिँ भयो भने मात्रै अनि बल्ल जनताले विश्वास गर्ने हो। त्यस कारणले गर्दा हाम्रा संरचनामा माथि पनि प्रश्न उठ्न थालेको छ कि हाम्रा जुन संवैधानिक निकायदेखि लगायत विभिन्न संरचना जो छन्, संरचनामाथि विश्वास पनि नगर्ने, संरचनामाथि प्रश्न उठाउने, संरचनालाई बलियो नबनाउने, अनि हामीले सुशासन खोजेर त पाउँदैनौँ नि त।
तपाईँ नेपाली कङ्ग्रेसको सहमहामन्त्रीका रूपमा ओली सरकारका काम कारबाही समग्र रूपमा भनौँ न, यो मुद्दाको सन्दर्भमा मात्रै नभएर समग्र रूपमा सन्तुष्ट हुनुहुन्न होइन? उसो भए
अब यस्तो छ, अब सन्तुष्ट पुरै नभएको भनेर भन्न नि मिलेन, तर जति सोचेको जस्तो चाहिँ काम हुन सकिरहेको छैन भन्ने कुरा यो मैले मात्रै होइन, आम जनताले भनेका छन्। हेर्नुहोस्, त्यसरी सोचे जस्तो काम हुन सकिरहेको छैन। त्यस कारणले सरकारले चाहिँ आफ्नो दिनानुदिन गर्नुपर्ने कामका बारेमा सरकार चाहिँ चनाखो हुनुपर्छ भन्ने हाम्रो धारणा हो।
एउटा संयुक्त यो पनि बन्न सक्थ्यो होइन? तपाईँ स्वयं नै पनि ओली सरकारको क्याबिनेट मन्त्री बन्न सक्ने सम्भावना थियो, तर तपाईँको नाम काटियो अन्तिममा।
अब होइन, यो विषय त अब यो पार्टीको कुरा हो। अब पार्टीले जिम्मेवारी दिएर पठाउँदाखेरि ल त्यो काम पुरा गर्ने कुरा हो। अब पार्टीले जिम्मेवारी दिएन भने त्यो कुरामा त हामीले भन्ने केही कुरा भएन।
तर तपाईँको नाम एकदमै सुनिश्चित भनिएको थियो क्या त्यति बेला, तर पछाडि एकाएक फेरि
अब पार्टीका नेताहरूका बिचमा निकै छलफल भयो भन्ने सुनेको छु मैले पनि, म आफै पनि अब त्यसको बारेमा जानकार नै छु। तर अन्तिममा नेताहरूले अब सबैलाई त्यो ठाउँमा पुग्ने कुरा पनि सम्भव हुँदैन, सबैजना आकाङ्क्षी हुन्छन् नै। अब केही साथीहरू अहिले जानुभएको छ, त्यो स्वाभाविकै हो, यसलाई अन्यथा लिनुपर्ने कुरा छैन।
समानुपातिक सांसद नभएर प्रत्यक्ष निर्वाचित पठाउने भन्ने पनि छलफल चल्यो अरे त्यहाँ भन्ने त्यति बेला आएको थियो। यो तपाईँ अहिले समानुपातिक सांसद हो होइन? कहीँ कतै केही समय अगाडि समानुपातिक सांसदहरूलाई नहेपियोस् भन्ने किसिमका आवाजहरू पनि संसदबाट बाहिर आएको या सांसदहरूले भनेको सुनिन्थ्यो। त्यस्तो महसुस गर्नुभयो तपाईँहरूले? त्यस्तो महसुस गर्नुभएको छ तपाईँले व्यक्तिगत रूपमा? समानुपातिक भएकै कारण प्रत्यक्ष निर्वाचित भन्दा चाहिँ अलिकति फरक अथवा अलिकति विभेद त्यस्तो हुन्छ संसदमा, त्यस्तो भएको छ?
अब यो त कतिपय व्यवहारमा त्यो देखिन्छ नै, हेर्नुहोस् होइन।
त्यसो भए यो समानुपातिक किन व्यवस्था गर्ने?
तर सांसद भनेको सांसद नै हो, समानुपातिक पनि निर्वाचितै भएर आउने हो होइन।
हो हो
अर्को निर्वाचन भनेको चाहिँ फर्स्ट पास्ट the post हो होइन, पहिलो हुने निर्वाचन प्रणाली हो त्यो। तपाईँलाई यसो याद गर्नुहोला, उदाहरणको लागि 50 लाख जनसङ्ख्या भएको ठाउँमा 10,000 अथवा 50 लाख 50,000 तपाईँको मत खसेको छ भने त्यहाँ 10,000ले पनि चुनाव जितिरहेको हुन्छ कि, त्यो पहिलो भएको हो कि। 40,000 एकातिर हुन्छ भोट
त्योभन्दा बहुमत विपक्षमा पनि हुनसक्छ।
हो होइन। मैले तपाईँलाई 40,000 भनौँ न, एकातिर 10,000 हुन्छ, एकातिर 40,000 हुन्छ कि।
त्यसो भएको हुनाले प्रत्यक्ष निर्वाचित चाहिँ गौरव गर्नुपर्ने र समानुपातिकले चाहिँ अलिक खुम्चिनुपर्ने अवस्था होइन, होइन?
त्यसैले गर्दा हो अवस्था होइन नि। प्रत्यक्ष म भन्ने 10,000 भोट ल्याउने, उता 40,000 त विपक्षमा हुन्छ नि त भोट, होइन? यो त पहिलो हुने निर्वाचित प्रणाली हो कि जो प्रत्यक्ष भन्ने गरिएको छ नि, डाइरेक्ट भनेको छ नि, डाइरेक्ट इलेक्टेड भन्नेहरू भनेको त्यो पहिलो हुने निर्वाचित प्रणाली पहिलो भएको हो कि, यो 10 जना मध्ये फर्स्ट भएको हो कि, होइन?
यो संसदीय सुनवाई समितिको सभापति यहाँले अस्वीकार गर्नुभयो नि, यो के मन्त्रीमा नाम काटिएपछि हो कि त्यस अगाडिको यो सन्दर्भ के थियो, अलिकति स्मरण गरौँ न।
हो, यो विषय पछाडि पनि आएको हो मलाई, होइन? मन्त्री पनि हुने कुरा पनि सम्भव भएन, सभापति पनि मैले होइन, मैले चाहिँ भने मलाई संसदकै सदस्यमै बसेर काम गर्न मलाई इच्छा छ, मलाई कुनै सभापति पनि चाहिएन।
किन सभापति बन्न चाहिँ किन अस्वीकार गर्नुभयो?
मलाई प्रमुख सचेतकको पनि अफर आएको थियो, त मलाई अहिले कुरा उठाउनु भयो, मलाई समितिको सभापतिको बारेमा पनि प्रश्न कुरा उठेको हो, प्रमुख सचेतकको बारेमा कुरा उठेको, मैले दुवै पद मैले चाहिँ स्वीकार नगरेको हो।
भनेपछि मन्त्री नै बन्नुपर्छ भन्ने यहाँको
होइन, मन्त्री नै बन्नुपर्छ भन्ने पनि छैन, होइन? यो दुईटा पदमा मैले अरू मेरो आफ्नो अरू कामहरू व्यस्तताले पनि
होइन। तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएको छ, दलित समुदायबाट देशको प्रधानमन्त्री बन्नु छ मलाई, यो देश हाँक्नु छ भन्नुभएको छ एउटा अन्तर्वार्तामा यहाँले,
मैले शब्द ठ्याक्कै त्यही भने कि भनिनँ, होइन? तर कुरा के हो भने, होइन, यो समुदायको व्यक्ति चाहिँ यो देशमा प्रधानमन्त्री बन्न सक्छ, राष्ट्रपति बन्न सक्छ, मन्त्री बन्न सक्छ, के यो योग्यतै छैन त?
होइन? ठ्याक्कै यही भन्नुभएको छ।
यो समुदायका व्यक्तिसँग योग्यतै हुँदैन? अथवा भन्नुहोस्, अहिले के समानुपातिक मन्त्री हुनुहुन्न अहिले क्याबिनेटमा? अहिले हाम्रो परराष्ट्र मन्त्री हुने समानुपातिक सांसद हो, हिजो अर्थमन्त्री नै हुनुहुन्थ्यो राम प्रकाश शरण महत, उहाँ समानुपातिक सांसद हो। अरू पनि छन्, अरू पार्टीबाट पनि छन्। हिजो गिरिजाप्रसाद कोइराला समानुपातिक सांसद हुनुहुन्थ्यो, गगन थापा समानुपातिक सांसद हुनुहुन्थ्यो, मिनेन्द्र रिजाल समानुपातिक सांसद हुनुहुन्थ्यो। को भएन समानुपातिक सांसद भन्नुहोस् त? सबैजना त्यही बाटो भएर मन्त्री हुनुभयो हो। त्यसैले गर्दा यो विषय पनि, त्यसैले यो विषय पनि हिजो धनराज गुरुङ समानुपातिक दुईपल्ट सांसद हुनुभयो हो, हाम्रै पार्टीको कुरा गर्ने हो भने।
तर उहाँहरूले काटिदिनु भयो तपाईँहरूको नाम, तपाईँको नाम।
त्यसैले गर्दा पार्टीमा यो निर्वाचन प्रणालीमा जे व्यवस्था गरेका छौँ नि, केही साथीहरूले डाइरेक्ट इलेक्सनमा टिकट पाउनुभयो होला, केही साथीहरूले समानुपातिकमा टिकट पाउनुभएको, हामीले पनि टिकट पाएरै जितेर आएको हो, होइन?
हो, जनताले मत हालेरै हो, होइन, समानुपातिक भने।
हालेरै हो। अब त्यसको पनि काउन्ट हुन्छ, देशभरिबाट मत काउन्ट भएर अनि त्यसपछि त्यो हामीले प्राप्त गर्ने मतको आधारमा निर्वाचित भएर आउने हो। त्यस कारणले गर्दा यो विषय चाहिँ ठुलो कुरा होइन भन्ने लाग्छ मलाई।
अब हामी अन्त्यमा छौँ। यही सरकार जान्छ 84सम्म।
अब गठबन्धन जान्छ, यही सरकार होइन कि यही सरकार चाहिँ 84 जाने कुरा भएन। केपी शर्मा ओलीको टर्म अब धेरै बाँकी छैन, अब 9, 10, 11 महिना कति बेला, त्यसपछि चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ।
त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री।
अब सम्झौता त्यही नै गरेका छौँ हामीले,
यो सम्झौता कार्यान्वयन हुन्छ।
कार्यान्वयन गर्नुपर्छ। हामी नेपाली कङ्ग्रेस चाहिँ इमान्दार छ,
जस्तो विगतमा दलहरूबीचको गठबन्धन बनाउनलाई गरिएको सम्झौता हेर्ने हो भने त्यो सरकार परिवर्तन गर्ने बेलामा या सत्ता हस्तान्तरण गर्ने बेलामा चाहिँ फेरि खटपट सुरु भयो उदाहरण छ कि यसपालि कार्यान्वयन हुन्छ त्यो?
होइन? विगतमा यस्ता धेरै घटनाक्रमहरू नभएका होइनन्, होइन? सम्झौता एउटा हुने, समझदारी एउटा हुने, अनि प्रतिफल अर्को आउने हिजो विगतमा हुँदै आएको हो। तर नेपाली कङ्ग्रेस हामी जिम्मेवार छौँ र इमान्दार छौँ, त्यसमा हाम्रो चाहिँ कुनै तलमाथि गर्ने हाम्रो सोच चाहिँ छैन,
गठबन्धन जान्छ, सरकार जाँदैन, यसमा प्रश्न छैन यो कुरा।
होइन? स्वाभाविक हो। यसमा चाहिँ हामीले जुन ढङ्गबाट एउटा जुन उद्देश्य बोकेर यो सरकार अगाडि बढेको छ, यो त सरकार भनेको कुनै खेलाँची र खेलवाडी कुरा होइन नि त। यसले चाहिँ जुन निश्चित उद्देश्य जुन बोकेर अगाडि बढेको छ त्यो लक्ष्य पुरा गर्नुपर्छ हामीले, र सरकार चाहिँ निरन्तर रूपमा आगामी 84सम्म पनि के भने गठबन्धन अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता हो।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, मलाई पनि अवसर दिनुभएकोमा एबी न्युज टेलिभिजन परिवारलाई यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री एवं प्रतिनिधि सभा सदस्य जीवन परियार। समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर एचडी। नमस्कार।
व्यक्ति।